राति गएर गुन्डागर्दी शैलीमा चोरले गर्ने काम नेपाल सरकारले गरेको छ। अर्काको घरमा गएर राति 11 बजे फोड्नुपर्छ, गेट फोड्नुपर्छ। बिहान समय थिएन के बिहान जाँदा चाहिँ सम्भव थिएन प्रशासन, नेपालको प्रशासनले उहाँ दुर्गाजीलाई समात्न? राति डकैती शैलीमा चोर जस्तो तरिकाले जाने हो। नेपाल सरकारको बेइज्जत भएन। हाम्रो धर्मले नै के भन्छ भन्दा रात्रिमा त एउटा घरमा कुनै पशुपन्छी आएको छ भने पनि बास बसाउनुपर्छ, साँझमा आएको पाहुनालाई पनि राख्नुपर्छ भन्ने यस्तो मूल्य मान्यता, संस्कार र संस्कृति धर्ममा आस्था राख्ने हामीहरूको माझ आज हामीले कस्तो घटना देख्यौँ भने राति सुतिराखेका ठाउँमा मध्यरातमा कसैलाई जबरजस्ती एउटा राज्य संयन्त्रमा बसेर, राज्य शक्तिको स्थानमा बसेर चोरको जस्तो शैलीमा, डकैती शैलीमा अर्काको घरमा गएर गेट तोडेर त्यसरी सुतिराखेका मान्छेलाई चाहिँ नि हस्तक्षेप गरेर, मतलब त्यसरी उहाँलाई पक्रेर ल्याउनु पर्ने काम यो राज्यले अहिले गरेको यो अहिलेको कार्य प्रस्तुतिले गर्दा यो नेपाल र नेपालको राज्य संयन्त्र र यो राज्य प्रशासक कसले चलाइरहेछ, अब यो देखेर हामीलाई लाज भइसक्यो। तपाईँहरू एउटा दुर्गा प्रसाईसँग डराउनु भएको, यत्रो परिवर्तन आन्दोलन गरेर देश सिंहदरबार जलाएर तपाईँहरूले हासिल गरेको यत्रो सत्तामा एउटा दुर्गा प्रसाई तपाईँहरूलाई भारी परेको हो। दुर्गा प्रसाईको एउटा विचारसँग सबैको चाहिँ सम्बन्ध होला, आफ्नो ठाउँमा छ। उहाँको व्यक्तिगत विचारमा उहाँले के बोल्नुहुन्छ, बोल्न जान्नुहुन्छ जान्नुहुन्न, उहाँको व्यक्तिगत ठाउँमा जे छ त्यो म विषय ल्याइरहन चाहन्न, त्यो उहाँको आफ्नो व्यक्तिगत विषय भयो। तर उहाँले उठाउनु भएको एजेन्डा र मुद्दा त्यो हामी सबै नेपालीहरूको हित हुने एउटा एजेन्डा भएको हुनाले हामी सबैले यसमा समर्थन जनाउन आएका हौँ। अब अहिले त यहाँ बोलेर बाहिर निस्किँदा निस्किँदै ऊ त्यहाँ फेरि गिरफ्तार भन्ने भएर अर्को समाचार बन्न सक्ला। हुन त यसमा पटक पटक यो त हामीले धेरै भोगिसक्यौँ कि, तर परिस्थिति कस्तो रह्यो भने यो देशमा आज न एउटा सच्चा अभिभावक छ, यो देशमा न एउटा देश र माटोलाई माया गर्ने न कुनै एउटा त्यस्तो संयन्त्र शक्ति छ। तपाईँ हामी नेपालीहरू नै असुरक्षित भइसक्यौँ। तपाईँ पत्रकारज्यूहरूलाई नै अनुभव होला देश कुन अवस्थामा पुगिराखेको छ, कहाँ पुगिरहेछ त देश, देश कसले चलाइरहेछ थाहा छ तपाईँहरूलाई? के देश हाम्रो हजुरआमा सुशीला कार्की र गृहमन्त्री ओम अर्यालले चलाउनु भएको हो? उहाँहरूलाई यो जनताले चुनेर ल्याएको हो? होइन। आज कुन शक्तिले यो देशमा हाबी भएर यो देशलाई खेलाउँदैछ, चलाउँदैछ? आज त्यो दर्दनाक मतलब एउटा अन्धकार परिस्थितिमा हामी छौँ। एउटा तिलक चन्दन लाउने, सेतो कपडा लाउने धर्मगुरुले किन बोल्या होला यो जोगी मान्छे आश्रममा नबसेर भजन कीर्तन नगरेर यो किन यहाँ आएर राजनीति भाषण दिइरहेछ भने? अरे बाबा, यो राष्ट्र रहेन मेरो धर्म रहन्छ, यो राष्ट्र रहेन मेरो पशुपतिनाथ रहन्छ, यो राष्ट्र रहेन म यो देशको नेपाली नागरिक भएर रहन पाउँछु। म एउटा नेपालको नागरिक भएको हैसियतले म के भन्न चाहन्छु भने यदि यो देशमा यस्तै अस्थिरता रहने हो भने भोलि हामी नेपालीहरूले पस्ताउनु पर्ने समय आउँदैछ। म सम्पूर्णलाई आह्वान गर्छु कि यस्तो अमानवीय कार्यक्रम भोलि तपाईँ हामीमाथि पनि घट्न सक्छ। हामी नेपालीहरू असुरक्षित छौँ। नेपालको राजनीतिक संयन्त्र, नेपालको प्रशासकीय संयन्त्र अहिले रिमोट कन्ट्रोल कुन देशबाट भइरहेछ, कसले गरिरहेछ, यो नेपाल कसले चलाइरहेछ, अहिले हामी नेपालीहरूलाई we don't know, हामीलाई थाहा छैन। अहिले त्यस्तो परिवेशमा हामी छौँ र अब आउने चुनाव भएर देशले निकास पाओस् भन्ने सबै जनताको चाहना हो। होला नहोला, गराउनु होला नगराउनु होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले यसरी कसरी चुनाव गर्न सक्नुहुन्छ? मैले अहिले भर्खर थाहा पाए अनुसार हाम्रो यो नागरिक दलको अधिवक्ता माधवजी जो हुनुहुन्छ, माधव कल्पितजी, उहाँलाई अहिले प्रशासनले खोजिराखेको छ। लगभग 32-30 जनाको टिमलाई खोजिराखेको छ। उहाँहरूको विडम्बना के हो भने दल दर्ता गरेर जान पनि नदिने, प्रक्रियामा पनि हामीलाई जान नदिने, अनि शान्तिपूर्ण आन्दोलन गर्छु भनेर बोल्न पनि नदिने। यो भने त भोलि चुनाव कसरी होला र भन्ने कुरामा पनि उहाँहरूले चुनावै भोलि हुन दिँदैनौँ भन्ने यस्तो असन्तुष्ट जनाइसक्नु भएको छ। यो कुरालाई पनि मनन गर्नुहोस् हजुरहरूले। यता दलको जुन दर्ता प्रक्रियाको कार्यक्रमहरू उहाँहरूको के के थियो हिजो आज अस्ति आज के के छ त्यो पनि रोकियो, त्यो पनि गर्न दिएको छैन उहाँहरूलाई। अनि यतापट्टि आन्दोलन गर्छु शान्तिपूर्ण, म देशको सबै नेपाली जनताको आवाजलाई बोल्छु भन्दाखेरि पनि म धेरै टिका टिप्पणी, म कसैलाई गाली गरिरहन चाहन्न। देशमा आज विदेशीहरूको रिमोटले चाहिँ नि यो देशमा विभिन्न खेलहरू भइरहेछ, तपाईँहरू पत्रकारहरू सबैलाई थाहा छ।